विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म आजको यस भिडियोमा तपाईहरुलाई इन्ट्रान्स प्रिपरेसनका लागि अति नै महत्त्वपूर्ण क्वेसन्सहरू सिकाउन गइरहेको छु। आजको यस भिडियोमा मैले माथि नै लेखिसकेको छु मिक्स क्वेसन्सहरू। आजको यस भिडियोमा म तपाईहरुलाई स्पेसल्ली ट्रिगोनोमेट्रीलाई अलिकति बढी जोड गर्नेछु, साथै मेन्सुरेसन, फङ्सन, पोलिनोमियलहरू, त्यस्तै पर्सेन्टेजहरू, भेक्टरसँग रिलेटेड मिक्स क्वेसन्सहरू लिएको छु। आजको यो भिडियोमा मैले जति पनि क्वेसन्सहरू सिकाउने छु अति नै महत्त्वपूर्ण क्वेसन्सहरू छन् भाइ बहिनीहरू। उक्त क्वेसन्सहरूलाई मैले यहाँ सल्भ मात्रै गर्न नसिकाइकन क्लास 11 मा तपाईहरुलाई जुन बेसिक कुराहरू चाहिन्छ उक्त कुराहरूलाई मैले एक्सप्लेन गर्नेछु। आजको यस भिडियोमा तपाईहरुले यहाँ देखिराख्नु भएको छ यस्ता टाइपको क्वेसन्सहरू छन् ट्रिगोनोमेट्रीसँग रिलेटेड। मैले यहाँ आज निकै नै इम्पोर्टेन्ट कास्ट रुल सिकाउने छु तपाईहरुलाई। उक्त कास्ट रुल क्लास 11 को ट्रिगोनोमेट्रीमा नभई नहुने कुरा हो। तपाईहरुलाई त्यो कास्ट रुल भन्ने कुराहरू आएन भने ट्रिगोनोमेट्री आउने छैन, आउँदैन। त्यस्तै आज मैले यस भिडियोमा थप क्वेसनहरू जस्तै पोलिनोमियल फङ्सन जस्तो यहाँ देखिराख्नु भएको छ, which of the following is a factor of this, निकै पावर ठुल्ठुलो दिएको छ, कुन चाहिँ फ्याक्टर हो होइन भने अब यहाँ यसलाई सर्ट एन्ड स्विट तरिकाले फ्याक्टर थ्योरमहरू जुन पढ्नुभएको थियो उक्त थ्योरमबाट सिकाउने छु। त्यस्तै फङ्सन यसरी दिएको छ, F1 निकाल भनेको छ। त्यस्तै what is the square root of this, यस्तो टाइपको स्क्वायर रुटहरू निकाल्ने कुराहरू सिकाउने छु। त्यस्तै यो जोमेट्रीसँग रिलेटेड क्वेसन्सहरू छन्, अनि भेक्टरसँग रिलेटेड क्वेसन छन्, पर्सेन्टेजसँग रिलेटेड क्वेसन छन् है। 20% डिस्काउन्ट दिएर फेरि अर्को 25% डिस्काउन्ट दियो भने त्यो सिङ्गल डिस्काउन्ट कति हुन्छ भन्ने कुराहरू मैले सर्ट एन्ड स्विट तरिकाले सिकाउने छु। आजको यस भिडियो निकै नै महत्त्वपूर्ण छ, इन्ट्रान्स एक्जामका लागि त छँदैछ, साथै आज सिकाउने यसमा क्लास 11 मा नभई नहुने कुराहरू है, नजानी नहुने जुन क्लास 10 मा पढ्दाखेरि जुन बेसिक कुराहरू छन् त्यो बेसिक कुराहरू नभई नहुने कुरा पनि यहाँ सिकाउने छु। तपाईँहरूले यहाँ देखिराख्नु भएको छ क्वेसन नम्बर 1 मा छ the value of this cos 10 degree, cos 20 degree, cos 30 degree गर्दै गर्दै cos 360 सम्मको भ्यालु कति हुन्छ भनेर सोधेको छ। सबै प्रडक्टको फर्ममा दिएको छ। त्यस्तै 2 मा समको फर्ममा दिएको छ। म यहाँ सिम्पल, एकदमै सिम्पल तरिकाले कन्सेप्ट दिएर तपाईँहरूलाई यहाँ सिकाउने छु। जस्तो यहाँनिर हेर्नुभयो भने हामीलाई cos 10 अनि इन्टु यहाँनिर cos 20 into cos 30 हुँदै हुँदै यहाँनिर हाम्रो cos 90 यस्तै छ है। यहाँनिर cos 91 degree गर्दै गर्दै cos 360 सम्म छ। यो बिचमा यस्ता यस्ता टर्महरू छन् भन्न खोजेको हो। अब यसको भ्यालु कति हुन्छ भन्दाखेरि एकदमै सिम्पल छ, हेर्नुहोस् त। cos 90 को भ्यालु कति हुन्छ? 0 हुन्छ। एकदम अब एन्सर आइसक्यो हेर्नु, जेरोले जेसुकैलाई मल्टिप्लाई गर्नुहोस् एन्सर त कति आउँछ त? 0 आउँछ। भनेको यसको एन्सर कति रहेछ त? सिम्पल 0। अरूको हेर्नै परेन, हेर्नु एउटाको भ्यालु थाहा भएपछि आइहाल्यो। अब यहाँनिर यस्तै साइनमा पनि दिन सक्छ, तपाईँहरूले त्यो क्वेसनलाई गर्न सक्नुहुन्छ। साइनमा भयो भने के हुन्छ, साइन 0 डिग्रीबाट 360 दिन सक्छ होइन, त्यस्तै 10बाट दिन सक्छ, 1देखि 360सम्म दिन सक्छ। यस्ता कुराहरू दिएको हुनसक्छ, तपाईँहरूले अलिकति केयरफुल भएर गर्नुहोला होइन। त्यस्तै अब अर्को हाम्रो क्वेसन छ the value of sine 10 degree, sine 20 degree, sine 30 डिग्रीदेखि sine 360 सम्मको सम। अघि हामीले कसमा प्रडक्टको फर्ममा गऱ्यौँ, अब चाहिँ हाम्रो यहाँ के छ त? समको फर्म छ। अब त्यस्तै यहाँ हेर्नुहोस्, sine 10 degree plus sine 20 degree plus sine 30 degree plus हुँदै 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 साइन 360 सम्म छ। अब यसको भ्यालु चाहिँ कति हुन्छ भनेर सोधेको छ। यो त भ्यालु निकाल्न निकै झन्झटिलो छ, त्यसकारण मैले एकदम सिम्पल तरिकाले यहाँ सिकाउँछु। हेर्नुहोस्, यसलाई कास्ट रुल हेरौँ है त। जस्तो कास्ट रुल तपाईँहरूले जान्नुपर्ने हुन्छ CAST। अब जसले स्कुल लेभलमा अप्सनल म्याथ पढ्नु भएको छैन उहाँलाई अलिकति गाह्रो होला। यो C भनेको कस, यसले कस एन्ड सेक यहाँ पोजिटिभ हुन्छन्। त्यस्तै यहाँ अल पोजिटिभ हो, ए भनेको अल पोजिटिभ हो, अनि यहाँ चाहिँ एस भनेको साइन, साइन पोजिटिभ भयो भने साइन एन्ड कसेक पोजिटिभ हुन्छ। अनि त्यस्तै यहाँ टी भनेको टेन, टेन भएपछि टेन एन्ड कट पोजिटिभ हुने हो। ल अब यहाँनिर हेरौँ है त, यसमा के हुन्छ भने नि साइन 10 डिग्री, 10 डिग्री भनेपछि यहाँबाट सुरु गर्छौँ हामी, जहिले पनि एन्टी क्लकवाइज लिन्छौँ। यसरी 10 डिग्री भयो, यो मानौँ यो 10 डिग्री हो भने साइन 10 भयो, साइन 20 अलि ठुलो होला, साइन 30 अलि ठुलो, यस्तै गरी साइन 90सम्म पुग्छ, 91, 92, यो 180सम्म जान्छ, अनि साइन 180, 190, यस्तै यस्तै यहाँ बिचमा त जम्मै एङ्गलहरू छन्। भनेको यसको ठ्याक्कै अपोजिटमा पनि त एउटा एङ्गल त आउँछ यहाँनिर।
हो। अब यो 10 भएपछि यहाँ पनि हाम्रो त यो त 10 डिग्री नै हुने हो भनेको यहाँनिर हेर्नुहोस् त, यो CAST यहाँ साइन 10 डिग्री छ भने योनिर यो पुरै एङ्गल यहाँबाट यहाँ आइपुग्दाखेरि यो एङ्गल कति हुन्छ त? यहाँनिर यो पुरै एङ्गल साइन, यहाँनिर साइन 190 त होला, यहाँ बिचमा प्लस साइन 190 डिग्री त पक्कै छ। सो भने यहाँ साइन 190, साइन 190 भनेको यहाँनिर त साइन नेगेटिभ हुन्छ, साइन 10 र साइन 190 इक्वल हुन्छ। साइन 10 र साइन 190 भन्यो भने इक्वल एन्ड अपोजिट हुन्छ। हेर्नुहोस् है, साइन 180 डिग्री प्लस 10 हुन्छ, यो भनेको साइन 10 नै हुन्छ। 180 प्लस थिटा भनेको थर्डमा पर्छ, माइनस हुन्छ हो। त्यसै कारण साइन 10 र साइन 90 जोड्यो भने के हुन्छ रहेछ त? 0 हुने रहेछ। भनेको प्रत्येक यसको भ्यालु यहाँनिर एउटा न एउटा छ, नेगेटिभ भइहाल्छ। यहाँ जुनसुकै एङ्गल परोस् यहाँनिर यो प्रत्येक एङ्गलको भ्यालु यतापट्टिको क्वाड्रेन्टमा हुन्छ, त्यो सबै क्यान्सल हुने भए। त्यस्तै 90देखि 100 आयो भने यो एङ्गल 100 हुन्छ भनेको यसको भ्यालु यतापट्टि पनि हुन्छ, यतापट्टि जुनसुकै एङ्गल हुन्छ त्यसको भ्यालु यता यो फोर्थ क्वाड्रेन्टमा पनि हुन्छ। भनेको यहाँनिर साइन पोजिटिभ हुन्छ, यहाँ त कस पोजिटिभ भनेको साइन सबै नेगेटिभ हुन्छ भने यसमा जति पनि एङ्गलहरू आउँछन् त्यसका सबै नेगेटिभ एङ्गलहरू यहाँ हुन्छन्। भन्नुको मतलब यहाँ सबै एङ्गलहरू क्यान्सल हुने रहेछन्। सबै क्यान्सल भयो भने एन्सर त कति आयो त? यसको एन्सर पनि 0 हुने रहेछ। यो एकदम इम्पोर्टेन्ट कन्सेप्ट छ। एन्सर चाहिँ 0, अप्सन बीमा छ, B is the correct answer. अब त्यस्तै अर्को छ यहाँनिर the value of tan 750 degree. यहाँ पनि कास्ट रुलकै कुरा छ। म यो कास्ट रुल यहाँ तपाईँहरूलाई फेरि पनि भन्दैछु। जस्तो tan minus 750 degree छ भने यो माइनस टेन 750 डिग्री हुन्छ। टेन माइनस थिटा भनेको माइनस टेन थिटा हुन्छ। हाम्रो यो कास्ट रुल अन्तर्गतकै रुल हो, यो माइनस टेन थिटा हुन्छ, यो जान्नुपर्ने हुन्छ। कस चाहिँ नेगेटिभ हुन्छ, यहाँ मैले भनिदिइहालौँ, यस्तै क्वेसन कसमा पनि सोधिदिन सक्छ तपाईँहरूलाई। कस थिटा नै हुन्छ, साइन पनि नेगेटिभ हुन्छ है त। यहाँनिर माइनस साइन थिटा, साइन र टेन माइनसै हुन्छ, कस चाहिँ पोजिटिभ भइहाल्छ आफै। यो माइनस थिटा भनेको यहाँनिर पर्ने एङ्गल भएको भएर यो यहाँ एन्टी क्लकवाइज डिरेक्सनमा यहाँ माइनस थिटा भनेको कसमा हो, CAST गर्दा कस चाहिँ आफ्नोमा पोजिटिभ हुन्छ, त्यसकारण पोजिटिभ आउने हो। अनि साइन र टेन त यहाँ नेगेटिभ हुन्छ, त्यसकारण नेगेटिभ बन्छ। अब यसलाई हामीले यसको भ्यालु फाइन्ड गर्नुपर्ने छ। यो भ्यालु फाइन्ड गर्नलाई एकदमै सिम्पल तरिका छ, यत्रो ठुलो भ्यालु त हामीलाई थाहा छैन, यसलाई ब्रेक गर्नुपर्छ। ब्रेक गर्दा पनि 360सम्म मात्रै तपाईँहरूलाई थाहा छ। त्योभन्दा ठुलो ब्रेक गर्दा के गर्ने भने यो 750 डिग्रीलाई 90ले डिभाइड गर्ने। 90ले डिभाइड गर्ने भनेको 750 बाई 90 गर्दाखेरि यो आउँछ 8.333 यसरी आउँछ। भनेको यो डेसिमलभन्दा अगाडि जति भ्यालु छ त्यति लिने 8। त्यसो भए 8 इन्टु 90 गर्ने, हेर्नुहोस् है। अब 8 इन्टु 90 गर्दाखेरि कति हुन्छ त? 720 भयो। अब 750लाई हामीले ब्रेक गर्न खोजिरहेछौँ भनेको यहाँनिर 30 एड गऱ्यो भने यो 750 हुन्छ, यो 30 डिग्री प्लस 30 डिग्री गरिदिएपछि यसरी ब्रेक भयो। जुनसुकै ठुलो एङ्गल आयो भने तपाईँहरूले यसरी ब्रेक गर्नुहोस्। अब यसरी ब्रेक गरिसकेपछि यहाँनिर इभन नम्बर छ भने, है, इभन नम्बर छ भने यो 10 यहाँ जे छ त्यही नै राख्ने, 10 30 डिग्री नै भयो। साइन होस् कस होस् जेसुकै होस् चेन्ज नगर्ने भनेको नो चेन्ज, चेन्ज नगर्ने रहेछ। यदि यहाँनिर अड नम्बर आयो भने चाहिँ तपाईँहरूले चेन्ज गर्नुपर्ने हुन्छ। चेन्ज गर्दाखेरि साइन कसमा चेन्ज हुन्छ, साइन चाहिँ कसमा चेन्ज हुन्छ भने कस साइनमा चेन्ज हुने भयो, टेन चाहिँ कटमा चेन्ज हुन्छ भने कट टेनमा चेन्ज हुने भयो। यसरी सम्झिराख्नुहोस् है त। अब त्यसो भए यहाँनिर टेन 30को भ्यालु त 1/√3 हुन्छ। यसरी टेन माइनस 750 डिग्री भनेको कति हुँदो रहेछ त? माइनस 1/√3 हुँदो रहेछ। यसरी हामी निकाल्न सक्छौँ। यो एकदमै इम्पोर्टेन्ट छ इन्ट्रान्स एक्जामको लागि। र 11 क्लासमा पनि यस्तो ठुलो एङ्गलहरू निकै आउँछन्, तपाईँहरूले यो कास्ट रुल जान्नै पर्छ। हाम्रो अप्सन डीमा छ माइनस 1/√3, त्यो नै हाम्रो एन्सर भयो। अब त्यस्तै क्वेसन नम्बर 4मा हेऱ्यौँ भने अर्को महत्त्वपूर्ण क्वेसन छ, the value of this is. यहाँ फर्मुला जान्नुपर्ने हुन्छ तपाईँहरूले। सबै टेनमा छ, टेन र कटमा छ। यो 1 plus tan 11 degree by 1 minus tan 11 degree भयो। यो एकदमै सजिलो, यसलाई टेन 45 डिग्री लेख्न पाइन्छ। 1 भनेको टेन 45 भयो प्लस टेन 11, यहाँ फर्मुलामा जान्छ है त, अलिकति चलाक हुनुपर्छ यसमा। यो 1लाई यत्तिकै छोडिदिने, मैले यो टेन 11सँग टेन 45 थपिदिन्छु यहाँनिर यसरी। टेन 45 भनेको त 1 हो, 1 इन्टु टेन 11 भनेको टेन 11 नै हो।
यो केही चेन्ज आयो त? यो जे छ न्युमेरेटर त्यही नै भयो, डिनोमिनेटर पनि त्यही नै भयो। अब यो गर्दाखेरि tan A plus tan B by 1 minus tan A into tan B भनेको हामीसँग फर्मुला छ tan A plus tan B को फर्मुला छ। यहाँबाट हाम्रो tan 56 degree आउने रहेछ। के फर्मुला युज गरियो त? tan A plus B भनेको tan A plus tan B by 1 minus tan A tan B। यो फर्मुला निकै इम्पोर्टेन्ट छ है, ट्रिगोनोमेट्रीलाई मात्रै होइन, यो कोअर्डिनेट ज्योमेट्रीमा पनि निकै आउँछ। यसको सहायताले हामीले फर्मुलाहरू डिराइभ गर्छौँ कोअर्डिनेट ज्योमेट्रीमा, त्यसकारण इम्पोर्टेन्ट फर्मुला हो। अब यसबाट हामीले यसको एन्सर कति निकाल्यौँ त? Tan 56 degree. Tan 56 degree भनेको अप्सन एमा छ, A is the correct answer. अब त्यस्तै अर्को हेरौँ, the value of cos this. अब यो ठ्याक्कै यस्तै क्वेसन छ तर कसमा छ, हेरौँ है। हाम्रो cos 9 plus sine 9, cos 9 9 degree है, यो plus sine 9 degree by cos 9 degree minus sine 9 degree, यस्तो छ क्वेसन। अब यसको एन्सर चाहिँ हामीलाई कति हुन्छ भनेर चाहिँ सबै टेनमा दिएको रहेछ, हेर्नुहोस् त। भने यसलाई टेनमा कन्भर्ट गर्न खोज्ने, टेनमा कन्भर्ट गर्नलाई हामीले प्रत्येकलाई कसले डिभाइड गरिदिउँ ल। यसरी sine 9 degree by cos 9 degree whole upon डिनोमिनेटरलाई पनि डिभाइड गर्नु। यसरी त पाइन्छ नि अल्जेब्रामा, हामी यो गर्न सेम नम्बरले सेम भ्यालुले डिभाइड मल्टिप्लाई गर्न पाइन्छ। यो ब्रेक गऱ्यौँ भने cos 9 degree by cos 9 degree plus sine 9 degree by sine 9 degree divided by, तल पनि यसै गरी ब्रेक गर्न सक्छौँ, cos 9 degree sine 9 degree by cos 9 degree. यो प्रत्येकलाई ब्रेक गर्न पाइन्छ। यो गऱ्यो भने यो क्यान्सल भयो, यो 1 भयो, 1 plus tan 9 degree by यो क्यान्सल भयो, 1 माइनस tan 9 degree. अब तपाईँहरूको ठ्याक्कै यो जस्तै क्वेसन बन्यो। तपाईँहरूले यसको एन्सर निकाल्नुहोस् र कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म त्यहाँ यसको एन्सर भन्नेछु है त। यो तपाईँहरूलाई काम भयो, छोडेँ मैले। ल अब त्यस्तै हाम्रो अर्को छ 6 नम्बरमा, यो चाहिँ अलिकति इन्डिसेससँग रिलेटेड क्वेसन भयो। If 4 power a equal to 8 power b, what is the ratio of a to b भनेछ। Ratio of A to be भन्यो भने ए is to be हुन्छ है त। Ratio of B to A भन्यो भने बी is to ए भन्ने सम्झिनु पऱ्यो। अगाडि जे छ रेसियो निकाल्दाखेरि त्यही हुनुपर्छ, उल्टो हुन्छ नि फेरि। हामीलाई दिएको छ 4 power a equals to 8 power b। अब यसलाई हामी त सिम्पल 2 को स्क्वायर लेख्न सकिन्छ, ए भइहाल्यो, यो 2 को क्युब भयो, होल पावर बी भयो। यहाँबाट हामी के गर्न सक्छौँ त, 2 को पावर 2a, 2 को पावर 3a, base same भएको भएर हामी यहाँ यसलाई पावर इक्वल गर्न सक्छौँ। यो बी हो, सरी 3b। हामीलाई ए is to be भनेको ए बाई बी निकाल्नुहोस् भनेको हो, क्रस गरिदिउँ, बी यता ल्याइदिउँ, 2 यता ल्याइदिउँ भने हामीले ए बाई बी भनेको 3 बाई 2 हुन्छ। यो भनेको के हो त, ए is to be भनेको 3 is to 2 हो। यसको एन्सर छ अप्सन सीमा, C is the correct answer. ल अब यहाँनिर अर्को क्वेसन छ, अर्को महत्त्वपूर्ण क्वेसन छ, what is the area of the shaded region. एउटा सर्कल दिएको छ अनि सर्कलको सेन्टर छ, रेडियस 7 cm छ, यहाँ 60 डिग्री दिएको छ। यो 60 डिग्रीको यो पार्टलाई मात्रै हामीले एरिया निकाल्नुपर्ने छ। सर्कलमा यस्तो पार्टलाई हामी के भन्छौँ थाहा छ त? यसलाई हामी सेक्टर भन्छौँ है, सेक्टर। यो पनि सम्झिराख्नु होला, यो इन्ट्रान्स एक्जामहरूमा सोधिन सक्छ। यो side what is the name of the shaded region भनेर सोधिन सक्छ। यो भनेको सेक्टर हो, यसको एरिया निकाल्नुपर्ने छ। यो पनि एकदमै सजिलो छ। हेर्नु यहाँनिर के भयो, यो पुरै सर्कल सेड गरेको भए है, यो पुरै सर्कल सेड गरेको भए यहाँ सेन्टरमा कति डिग्रीको एङ्गल बन्छ त, 360 डिग्रीको एङ्गल बन्छ। 360 डिग्रीको एङ्गल हुँदाखेरि एरिया कति हुन्छ, पाई आर स्क्वायर हुन्छ। तर हामीलाई त 60 डिग्री मात्रै सेट गरेको छ। अब यहीँबाट युनिटरी मेथड लगाइदिउँ। 1 डिग्री हुँदाखेरि के हुन्छ त, pi r square by 360 degree. Therefore 60 degree मात्रै सेडेड गर्दाखेरि 60 डिग्री पोर्सनको यो सेक्टरको एरिया कति हुन्छ त, pi r square by 360 degree into 60 degree. अब यसलाई भ्यालु राख्यौँ 22 बाई 7, are भनेको 7 को स्क्वायर छ, डिभाइड बाई 360 छ इन्टु 60। अब यसलाई सबै क्यालकुलेट गर्नुभयो भने यसको एन्सर आउँछ 25.67 आउँछ, सिएम स्क्वायर एरिया हुन्छ। यो नै करेक्ट एन्सर हो। अब यसको पेरिमिटर पनि निकाल्नुहोस् भनिदिन सक्छ है। पेरिमिटर भनेको यसको लेन्थ अनि यसको लेन्थ र यसको लेन्थलाई एड गर्ने।
अब यो लेन्थ निकाल्नलाई त हामीले यस्तै यो 360 हुँदाखेरि 2 पाई आर हुन्छ, 2 पाई आर हुन्छ भनेर जाने, 1 डिग्री हुँदा कति हुन्छ यो निकाल्ने, यसको लेन्थ निस्किन्छ। अनि 7 प्लस 7 दुईवटा 7 जोडिदिने, अथवा तपाईँहरूले अप्सनल म्याथ पढ्नु भएको छ भने theta equals to L by R भन्ने फर्मुला युज गरेर यो एल हो लेन्थ, आर्क लेन्थ, यो निकालेर गरे पनि हुन्छ। अब हाम्रो यो क्वेसन यहाँ त्योसँग रिलेटेड छैन, एरियासँग रिलेटेड छ, त्यसकारण यो 25.67 हाम्रो एन्सर आयो, यो सिएम स्क्वायर। अब 27.67 भनेको कहाँ छ त? बी भन्ने अप्सनमा छ, B is the correct answer. ल, यसरी हामीले यो सातवटा एकदमै महत्त्वपूर्ण क्वेसन्सहरू गऱ्यौँ। अब त्यस्तै अन्य महत्त्वपूर्ण क्वेसन्सहरू छन् यहाँनिर। यसमा हामीलाई अर्को क्वेसन छ पोलिनोमियलसँग रिलेटेड। हेर्नुहोस् है, यो जतिसुकै पावरमा जेसुकै जति ठुलो नम्बर भए पनि कति सजिलोसँग यो फ्याक्टर हो होइन भन्ने कुरा पत्ता लाग्छ। हेर्नु, which of the following is a factor of this. यहाँनिर एउटा पोलिनोमियल दिएको छ, x power 31 minus x power 20 minus x power 9 plus 1। यो एउटा एक्सप्रेसन हो। जस्तो तपाईँलाई एक्स स्क्वायर माइनस 1 भयो भने हामी के गर्न सक्छौँ त? X square minus 1 square भयो, अनि x plus 1 x minus 1 भनेको x plus 1 and x minus 1 are factors, यसरी लेख्छौँ नि त। हो, त्यस्तै हामीलाई के भनेको छ त? Which of the following is a factor of this. अब यसको फ्याक्टर कुन हो भनेर सोधेको छ, x minus 2 x plus 1 x minus 1 none, कुनै पनि होइन भनेर। अब यस्तो ठुलोलाई त यसरी सजिलोसँग फ्याक्टराइज त हुँदैन हो। यो थाहा पाउनलाई चाहिँ सबैभन्दा सजिलो यो अप्सनबाट हेर्ने, अप्सनबाट हामीलाई जुन भ्यालु दिएको छ यिनीहरू, जस्तो x minus 2 छ, x plus 1 छ, x minus 1 छ। हो, यहाँ हामीले यो कन्सटेन्ट नम्बर एकचोटि हेर्ने, अलिकति टाइम लाग्ला, 3-4वटा हुन्छ, धेरै सबै चेक गर्दा नि केही फरक पर्दैन। सबभन्दा राम्रो भनेको यो कन्सटेन्ट नम्बर हेर्ने, यसको फ्याक्टर के के हुन्छ त? प्लस 1 हुन्छ, माइनस 1 हुन्छ, हो यो हेर्ने भनेको 1 अथवा माइनस 1 भएको यहाँनिर कहाँनिर छ त्यो चेक गर्नुहोस्। यहाँनिर पनि छ 1, यहाँ पनि छ, भनेको यो दुइटैले चेक गर्ने, दुइटैले चेक गर्ने। जस्तो एक्सको भ्यालु माइनस 1 राख्ने, प्लस 1 छ भने माइनस 1 राख्ने। हेर्नुहोस् है, उल्टो चाहिँ एक्स प्लस 1 चेक गर्न छ भने एक्सको ठाउँमा हामीले माइनस 1 राखेर हेरौँ। यो यसमा राखौँ माइनस 1, माइनस 1को पावर 31 माइनस माइनस 1को पावर 20 माइनस माइनस 1को पावर 9 प्लस 1, यसरी। यो भनेको माइनसको पावर अड नम्बर, माइनसको पावर अड नम्बर भनेको जहिले पनि माइनस हुन्छ, माइनसको पावर इभन नम्बर भनेको जहिले पनि प्लस हुन्छ, यो पनि सम्झिराख्नु होला। माइनसको पावर अड नम्बर माइनस भयो, 1को पावर जेसुकै पनि 1 भयो, माइनस माइनसको power even number 20 even number हो, प्लस भइहाल्यो, 1 भयो, माइनस 9 माइनसको पावर 9 अड नम्बर हो, माइनस चाहिँ हुन्छ, 1को पावर 9 1 भयो। यसरी हामीले minus 1 minus 1 plus 1 plus 1 गर्दा 0 आयो। हो, जुन चाहिँ फ्याक्टरले 0 आउँछ नि, यो यसरी हेर्दाखेरि जुन चाहिँ फ्याक्टरले 0 आउँछ, यसरी गर्दाखेरि 0 एन्सर आउने बित्तिकै त्यो नै फ्याक्टर हुन्छ, अरू चेक गर्नै परेन। एक्स प्लस 1 चेक गर्दाखेरि माइनस 1 राखेर हेर्ने, किनभने हामीले रिमाइन्डर भनेको एफ अफ ए, जसले अप्सनल म्याथ पढ्नुभएको छ, remainder equals to f of a हुन्थ्यो, एक्स माइनस एले गर्दाखेरि ए राखेर काम गरिन्थ्यो, रिमाइन्डर 0 आयो भने x minus a is a factor भनेर क्लास 10मा पढ्नुभएको थियो होला, त्यही कन्सेप्ट युज गर्ने हो। भनेको यहाँ x plus 1 is a factor भयो, रिमाइन्डर थ्योरम युज गर्ने, यो फ्याक्टराइज गरेर बसिराख्नु परेन, सर्टकट मेथडले यसरी गर्छौँ। अब अर्को छ क्वेसन नम्बर 9, फङ्सनसँग रिलेटेड छ, यो पनि एकदमै महत्त्वपूर्ण छ इन्ट्रान्स एक्जामको लागि। हामीलाई f of x plus 5 equals to 3x minus 7 छ, एफ अफ 1को भ्यालु फाइन्ड गर भनेको छ। अब सिम्पल हेर्नु है, यसलाई 1 बनाउनु छ, यो सबैलाई एफ अफ 1 बनाउनु छ। भन्नुको मतलब के त, एक्स प्लस 5लाई 1 बनाउनु छ। एक्स प्लस 5लाई 1 बनाउनु छ भने एक्सको ठाउँमा कति राख्नु पर्ला त? एक्सको ठाउँमा कति भयो भने यो दुईवटा जोड्दा 1 हुन्छ त भन्दा 1 माइनस 5 गर्दा माइनस 4 हुने रहेछ। एक्सको ठाउँमा माइनस 4 भयो भने भनेको माइनस 4 राख्यौँ भने माइनस 4 प्लस 5 गर्दाखेरि 1 हुन्छ, भनेको एफ अफ 1 हुने रहेछ। एक्सको ठाउँमा माइनस 4 भनेको 3 इन्टु यसको ठाउँमा माइनस 4 माइनस 7 गर्दाखेरि माइनस 12 माइनस 7 गर्दा माइनस 19 हुँदो रहेछ। माइनस 19 भनेको अप्सन सीमा छ। अब म यहाँ अलिकति अर्को एक्स्ट्रा कुरा पनि तपाईँहरूलाई सिकाउँछु। F of x plus 5 equals to 3x minus 7, हामीलाई एफ अफ एक्स कति हुन्छ भनेर सोधेको थियो भने के गर्ने त? अब यहाँ नम्बर सोध्यो भने त यो नम्बर मिलाउनलाई तपाईँहरूले यो 1 मिलाउनलाई यहाँ एक्सको ठाउँमा कति राख्दाखेरि त्यो नम्बर आउँछ चेक गर्ने, यता पनि त्यो एक्सलाई रिप्लेस गरिदिएपछि एन्सर आइहाल्यो। तर एक्स नै छ नि त यहाँनिर, हो, यो भयो भने के गर्ने भन्ने कुरा आउँछ। यो यसलाई हामीले पहिला ए सपोज गरौँ। ए सपोज गऱ्यौँ भने यहाँ एक्सको भ्यालु कति आयो त? ए माइनस 5 भयो। अब यो कति हुन्छ त? एफ अफ यो पुरैलाई हामीले त ए सपोज गरेका छौँ, ए 3, अनि यहाँ एक्स भनेको कति आयो त? ए माइनस 5 आयो, माइनस 7 यहाँ छँदैछ, 3a minus 15 minus 7, यहाँबाट 3a minus 22 भयो। एफ अफ ए यति आयो भनेको देयरफोर एफएक्स कति हुन्छ त? 3x minus 22। ए हुँदा ए छ भने एक्स हुँदा एक्स हुन्छ। हो, यसरी पनि हाम्रो सोधिदिन सक्छ। अब यस्तै अप्सनहरू यहाँ दिएर तपाईँहरूलाई सोधेको हुनसक्छ। यहाँबाट पनि हेरौँ त, एफ अफ 1 कति आउँदो रहेछ त? 3 इन्टु 1 माइनस 22 गर्दाखेरि 3 माइनस 22 माइनस 19 आएन त? माइनस 19 यसरी पनि आउँछ। यो अलिकति लङ प्रोसेस भयो। अब यहाँनिर दुईवटा भयो, फङ्सन नै सोधेको छ भने यो गर्नै पर्यो, अरू विकल्पै भएन। नम्बर डाइरेक्ट सोधेको छ भने यो सर्टकट मेथडले गर्न सक्छौँ। त्यस्तै क्वेसन नम्बर 10मा छ, what is the square root of 9 plus 2 root 14 भनेको चाहिँ। यो क्वेसन हेरौँ है, अलिकति फरक छ। यो square root of 9 plus 2 root under 14 equals to what भनेको छ। स्क्वायर रुट भनेको के हो भन्ने कुरा बुझ्नु पऱ्यो। जस्तो स्क्वायर रुट अफ 4 यो हो है त, यसलाई हामी कसरी पढ्ने त? स्क्वायर रुट अफ 4 भनेको स्क्वायर रुट अफ 4 भनेको यसरी भयो, 2 एन्सर हुन्छ। स्क्वायर रुट अफ 9 भन्यो भने रुट 9 भयो, यो भनेको 3 हुन्छ। हो, त्यस्तै स्क्वायर रुट अफ this भनेको छ, यो भनेको के भयो त? Square root of 9 plus 2 root under 14 यो भने। अब यसको एन्सर कति हुन्छ भनेर निकाल्नुपर्ने छ। यो पनि एकदम सजिलो छ। तपाईँहरूले जहिले पनि यो 14लाई फ्याक्टराइज गर्ने, 14को फ्याक्टर खोज्ने, 1 इन्टु 14 पनि हुन्छ, 2 7 जा 14 पनि हुन्छ, अर्को केही पनि हुँदैन, यति मात्रै हुने भयो। हो, अब यो दुईवटा फ्याक्टरबाट एड गर्दाखेरि 9 आउनु पऱ्यो। जहिले पनि एड होइन, सब्ट्र्याक्ट नगर्ने है, जेसुकै यहाँ माइनस भयो भने के फरक, 9 आउनु पऱ्यो। 14 र 1बाट 9 आउँछ त? आउँदैन। 2 र 7बाट 9 आउँछ भनेको 9लाई त्यसरी ब्रेक गर्ने, 2 प्लस 7 गरिदिने अनि 14लाई 2 इन्टु 7 गरिदिने। यो रुल एकदम सजिलो छ। अब किनभने यो भित्र होल स्क्वायर बनाइयो भने जस्तो 2 यो यहाँ रुट 4 भनेको त रुट अन्डर 2को स्क्वायर हुँदाखेरि भित्र स्क्वायर छ भने बाहिर आउने हो नि त। रुट अन्डर 9 भनेको त 3को स्क्वायर हो, यो स्क्वायर नम्बर छ भने बाहिर आउने हो। यसलाई स्क्वायर बनाउन खोजिराखे मात्रै हो। यसलाई रुट 2को स्क्वायर गर्न सकिन्छ, 7 भनेको रुट 7को स्क्वायर गर्न सकिन्छ, अनि 2 छँदैछ, यसलाई हामी ब्रेक गर्न सक्छौँ, रुट 2 इन्टु रुट 7 यसरी गर्न सकिन्छ। किन रुट अन्डर एबी भनेको root A into root B यसरी हामी लेख्न सक्छौँ है। हो, अब यहाँ हेर्नुहोस् त, भित्र आयो कि होइन, A square plus 2ab plus B square भनेको रुट 2को रुट 2 प्लस रुट 7को होल स्क्वायर, किन A square plus 2ab plus B square A plus B whole square हुन्छ। अब यो स्क्वायर भएको कारणले रुट 2 प्लस रुट 7 बाहिर आयो। यही नै हाम्रो के रहेछ त? एन्सर रहेछ। यसको स्क्वायर रुट अफ this भनेको यो रहेछ, रुट 2 प्लस रुट 7, एकदम इम्पोर्टेन्ट है। यो पनि धेरै ठाउँमा सोध्ने गरेको छ यस्तो क्वेसनहरू। Root 2 plus root 7 option सीमा छ, C is the correct answer भयो। अब त्यस्तै 11 नम्बर छ, अलिकति जोमेट्रिकसँग रिलेटेड क्वेसन छ यहाँनिर 11 नम्बरमा, यो पनि महत्त्वपूर्ण question. In the given figure PT equals to 10, यो पीदेखि टीसम्म है, यो टेन्जेन्टहरू हो, यहाँ मैले यहाँ लेखेको छैन, यो टेन्जेन्ट हो, PQ PR QR यो तिनटै टेन्जेन्टहरू हो, यो तिनटै लाइनहरू। अनि यो सर्कल भइहाल्यो, टेन्जेन्टहरूले यसरी सर्कल बनाएको छ, यस्तो सर्कलको नाम हो। यो सर्कललाई हामी है नलेजको लागि यसलाई हामी इन सर्कल भन्छौँ, यो सम्झिराख्नु है, यो सर्कलको नाम हो इन सर्कल। अब हामीले यो सर्कलभित्र पनि एउटा ट्रायङ्गल बनाएको छ भने त्यो इन्सक्राइब्ड सर्कल, अब यसमा चाहिँ यो इन सर्कल भयो। यसको पिटी भनेको दिएको छ 10, अनि आरएस भनेको 6, अनि क्युयु भनेको 4 दिएको छ। What is the perimeter of triangle PQR भनेको छ। ट्रायङ्गल पिक्युआरको पेरिमिटर भन्यो भने के हुन्छ? पेरिमिटर भन्ने बित्तिकै sum of all sides, PQ plus QR plus PR, सबै साइडहरूलाई जोड्यौँ भने त्यसलाई हामी पेरिमिटर भन्ने गर्छौँ। अब सबै साइडको लेन्थ चाहियो। अब यसको लागि यहाँ थोरै टेन्जेन्ट छ, टेन्जेन्टको कन्सेप्ट म तपाईँहरूलाई भनिदिन्छु। कुनै पनि एउटा सर्कलमा एउटा एक्सटर्नल पोइन्टबाट कतिवटा टेन्जेन्ट ड्र गर्न सकिन्छ त्यो कुरा जान्नुपर्ने हुन्छ। पक्कै दुईवटा मात्रै सकिन्छ, एउटा यो एउटा यो, दुईवटा टेन्जेन्ट मात्रै ड्र गर्न सक्छौँ यो कुनै एक्सटर्नल पोइन्टबाट एउटा सर्कलमा।
अनि यो ड्र गरेको यो दुइटै टेन्जेन्टको लेन्थ इक्वल हुन्छ। मानौ यो ए यो बी हो भने यहाँ पिए इक्वल्स टु पिबी हुन्छ। यो हाम्रो थ्योरम हो, तपाईहरुले स्कुल लेभलमा पढ्नुभयो होला। त्यसो भए यहाँनिर हेर्नुहोस् त, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट अफ कन्ट्याक्ट हुन्। यो जहाँ टच हुन्छ यो पोइन्ट अफ कन्ट्याक्ट हुन्छ। यसलाई यो पिटी भनेको 10 दिएको छ भने पिएस पनि 10 हुन्छ, किनभने यो र यो इक्वल हुने भयो। त्यस्तै क्युयु भनेको 4 छ, यो र यो पनि त इक्वल हुने भयो, यो पनि 4 हुने भयो। त्यस्तै आरएस भनेको कति छ त 6 छ, यो र यो पनि इक्वल हुने भयो 6 cm। अब भइहाल्यो सिम्पल। हेर्नु यो पिक्यूको लेन्थ कति भयो त, पिक्यूको 10 प्लस 4 प्लस 10 भयो, क्युआरको लेन्थ 4 प्लस 6 भयो, अनि यो 10 प्लस 6 भयो। यसरी सबै जोड्नुहोस्, यो 14 भयो, 14 यो 16, 16 र 14 30, 30 र 40 आयो। 40 cm भनेको के रहेछ त, यसको पेरिमिटर छ। अप्सन डी भनेको करेक्ट एन्सर भयो। अब यसै गरी अर्को छ हाम्रो क्वेसन नम्बर 12। क्वेसन नम्बर 12 मा दिएको छ भेक्टर है, भेक्टरसँग रिलेटेड क्वेसन छ, यो पनि इम्पोर्टेन्ट क्वेसन छ। यहाँनिर if vector A plus vector B plus vector C equal to 0 and A B and C are unit vectors, यो तिनटै भेक्टर युनिट भेक्टर रे। युनिट भेक्टर भन्ने बित्तिकै के भयो त, तिनीहरूको म्याग्निच्युड 1 भयो। सबै मैले इक्वल गरिदिएँ है, किन सबैको म्याग्निच्युड 1 छ। अनि त्यस पछाडि find the angle between A and B, angle between A and B भनेको रहेछ भने हाम्रो कस थिटाको फर्मुला युज गर्छौँ, त्यो भनेको ए डट बी बाई यिनीहरूकै म्याग्निच्युड, यो चाहिन्छ है हामीलाई एङ्गल निकाल्नलाई। अब हामीलाई यो चाहिन्छ भने ए डट ए को म्याग्निच्युड र बी को म्याग्निच्युड त हामीलाई दिइरहेछ 1 1। अब हामीलाई ए डट बी चाहियो, त्यसको लागि हामीलाई यहाँ के दिएको छ त, A plus B plus C equal to 0, ABC unit vectors भने भएर यो दिइहाल्यो। Find the angle between A and B भन्यो। अब हामीलाई ए प्लस बी प्लस सी यो तिनटै भेक्टरको सम चाहिँ 0 भनेर दिएको रहेछ। ल अब यो छ भने हामीलाई ए डट बी चाहियो, किनभने यो पनि 1 छ यो पनि 1 छ, यो थाहा छैन, यो थाहा हुने बित्तिकै हाम्रो एन्सर आइहाल्छ। अब हामीलाई angle between B and C भनेको छ भने बी डट सी हुन्छ है, फेरि बी र सीको बी डट सी निकाल्नुपर्ने हुन्छ। यहाँ क्वेसनले के भनेको छ त्यो विचार गर्नुपर्ने हुन्छ। यहाँ ए डट बी निकाल्नु पर्यो, ए एन्ड बी भने भएर। अब ए डट बी निकाल्नलाई चाहिँ यसैलाई युज गर्ने, ए र बी यतै छोडिदिने, सीलाई उता लैजाने, अनि स्क्वायरिङ बोथ साइड्स गर्ने। स्क्वायरिङ बोथ साइड्स गऱ्यौँ भने vector A plus vector बीको whole square minus vector सीको होल स्क्वायर भयो। अनि यो के हुन्छ त, A square plus 2A dot B है, यहाँनिर डट राख्नै पर्छ, plus B square equal to C square. यहाँ अर्को कुरा पनि भनिदिउँ, कुनै पनि भेक्टरलाई स्क्वायर गऱ्यौँ भने त्यो भनेको ए स्क्वायर हुन्छ, अथवा ए स्क्वायर मात्रै भन्यो भने यो भनेको म्याग्निच्युडको स्क्वायर पनि हो, यो पनि विचार गर्नुपर्ने हुन्छ है, यो पनि नलेजको लागि। त्यसकारण मैले यहाँ एरो राखिनँ, ए मात्रै भन्नु र म्याग्निच्युड हो, म्याग्निच्युड त कति छ, 1 छ, किनभने म्याग्निच्युड अफ ए भनेको ए पनि लेख्न सकिन्छ, म्याग्निच्युड अफ बीलाई बी पनि लेख्न सकिन्छ, म्याग्निच्युड अफ सीलाई सी पनि लेख्न सकिन्छ, यो पनि हो है, सम्झिनु पर्यो। 1 को square plus 2A dot B plus 1 को स्क्वायर इक्वल टु 1 को स्क्वायर। अब 1 को स्क्वायर 1, 1 को स्क्वायर 1, यो पनि 1, 2A dot be भनेको 1 माइनस यो 1 र 1 2 यता जाँदा 2 भयो, माइनस 1 भयो, यहाँबाट कति आउँदो रहेछ त, ए डट बी भनेको माइनस 1 बाई 2 आउँदो रहेछ। ल अब यहाँ राखिदिउँ त, minus 1 by 2 1 1 minus 1 by 2, यो भनेको त कस थिटा हो, यहाँबाट कस थिटा भनेको माइनस छ, कस यो 1 बाई 2 भनेको कति डिग्रीमा हो, कस 60 डिग्री हो, यो माइनसको कारणले 180 डिग्री राख्नुपर्ने हुन्छ। यहाँबाट थिटा भनेको 120 डिग्री आयो। यसरी हामी एङ्गल निकाल्छौँ। अब 120 कतिमा छ त, अप्सन नम्बर एमै छ, A is the correct answer भयो। ल अब एउटा लास्ट क्वेसन छ डिस्काउन्टसँग रिलेटेड, यो पनि अति नै महत्त्वपूर्ण छ, सर्ट एन्ड स्विट तरिकाले म सिकाउँछु, यसलाई दुईवटा मेथडले सिकाउँछु भाइ बहिनीहरू, त्यो दुइटै मेथड यहाँ हेरौँ, सजिलो छ। Discount of 20% followed by another discount of 25% is equivalent to a single discount of what percent भनेछ। जस्तो तपाईँहरू सपिङ जानुभयो अनि पहिला 20% डिस्काउन्ट भन्छ फर्स्ट टाइम फर्स्ट, अनि त्यस पछाडि फेरि जति आउँछ नि मूल्य, त्यो मूल्यमा फेरि सेकेन्ड 25% डिस्काउन्ट दिन्छ भनेछ।
दुईचोटि डिस्काउन्ट भयो भनेको अब यो पसलेले पहिला 20% डिस्काउन्ट दियो अनि जति मूल्य आउँछ त्यो मूल्यमा फेरि 25% डिस्काउन्ट दियो अनि बल्ल उसले बेच्यो भन्न खोज्या, मानौँ यसरी बुझौँ, बेच्यो भन्ने बुझौँ। त्यसो भए यसले दुईचोटि डिस्काउन्ट नदिकन एकैचोटि सिङ्गल डिस्काउन्ट दिएको भए के हुन्थ्यो, कति पर्सेन्ट डिस्काउन्ट हुन्थ्यो भनेर क्वेसनले सोधेको। मानौँ पसलेले 100 रुपिस भनेको थियो, फर्स्ट डिस्काउन्ट कति गर्यो 20%, 20% अफ 100 भनेको 20 नै हो। डिस्काउन्ट कति भयो त 20 भयो। 20 डिस्काउन्ट भइसकेपछि मूल्य कति पुग्यो त, प्राइस कति पुग्यो 80 रुपिस पुग्यो। फेरि 80 रुपिसमा उसले फेरि डिस्काउन्ट दियो, डिस्काउन्ट कति दियो 25% दियो। 25% अफ 80 भनेको कति हुन्छ त 20 नै हुन्छ। किन 25% अफ 80 भन्यो भने 25 बाई 100 इन्टु 80, 25 चौको 100 20, 20 रुपिस भयो। अब प्राइस कति पुग्यो त यसको, अब यसको प्राइस कति पुग्यो त फेरि 80 रुपिसमा फेरि 20 रुपिस डिस्काउन्ट दियो भनेपछि 60 रुपिस पुग्यो। भनेपछि सुरुमा 100 रुपिस प्राइस थियो, 60मा बेच्यो भनेको टोटल डिस्काउन्ट कति भयो त 40 रुपिस डिस्काउन्ट भयो। यसरी निकाल्ने एउटा तरिका यो भयो। अब अर्को तरिका के छ भन्दाखेरि सिधै हेर्नुहोस् है, सिङ्गल डिस्काउन्ट भन्यो भने यो दुईटा जुन जुन डिस्काउन्ट दिएको छ त्यो जोड्ने। पहिला 20% दिएको छ अनि पछि 25% डिस्काउन्ट दिएको छ अनि माइनस गरिदिने, यही दुईटालाई मल्टिप्लाई गर्ने बाई 100 गरिदिनुहोस्, यो जति आउँछ यो नै सिङ्गल डिस्काउन्ट हो। यो 45 भयो माइनस 5, 5 चाहिँ हेर्नु माइनस 5% भयो, यसरी आउँदा 40% भयो। 40% हाम्रो एन्सर हो। यसरी हामीले 100बाट सपोज गरेर गए पनि त्यसरी नै आउने। यो अलिकति लेन्दी भयो, बुझेर यसरी गरिन्छ। अब यो घोक्ने नै तरिका हो भने सिङ्गल यो फर्मुला सक्सेसिभ डिस्काउन्ट दिने बित्तिकै दुईवटा जोड्ने माइनस यो गर्ने। अब तिनवटा दिएको छ भने नि यही गर्ने है त कन्डिसन। ल जस्तो 10% दियो, 20% दियो अनि लास्टमा 30% दियो भनेको सिङ्गल कति हुन्छ त, तिनटैको सिङ्गल कति हुन्छ भनेर सोध्यो भने चाहिँ पहिला दुईवटाको यसै गरी निकाल्ने अनि जुन आउँछ त्यो र फेरि 30सँग लिने अनि त्यो नै सिङ्गल डिस्काउन्ट हुन्छ। यो एकदम इम्पोर्टेन्ट छ। यसरी हाम्रो यसको एन्सर चाहिँ 40 भयो, अप्सन डीमा छ, D is the correct answer. यसरी आज विद्यार्थी भाइ बहिनीहरू मैले यहाँ 13वटा क्वेसनहरू गराएँ जुन इन्ट्रान्स एक्जामको लागि निकै नै महत्त्वपूर्ण छन्। साथै मैले यहाँ आज थप केही क्वेसन्सहरू कुराहरू भनेको छु। उक्त कुराहरू तपाईँहरूले क्लास 11मा म्याथ पढ्नुभयो भने साइन्स पढ्नुभयो अथवा म्याथ लिएर पढ्नुभयो अथवा म्यानेजमेन्ट नै पढ्नुभयो भने पछि म्याथ कहीँ न कहीँ आइहाल्छ, त्यति बेला पक्कै पनि निकै नै काम लाग्नेछन् भन्ने आश गरेको छु। भाइ बहिनीहरू आजको यो भिडियो तपाईँहरूलाई मन पर्यो होला। मन पर्यो भने मेरो यो भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गरी नजिकैको बेल आइकन थिच्न नबिर्सनु होला, ताकि मेरो अर्को नयाँ भिडियो आउन साथ तपाईँहरूलाई नोटिफिकेसन आओस् भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।